नमस्ते।
नमस्ते।
तपाईँ यतिखेर यो वर्तमान परिस्थितिलाई तपाईँले एकदमै निहालेर बस्नु भएको छ होइन? देश कता जाँदैछ दाइ?
अब देश अहिले आशाको किरणतिर जाँदैछ, सम्भावना बढेको छ।
हजुर। हजुर।
सुशीला कार्की पहिलो महिला प्रधानमन्त्री, पहिलो नेपालको प्रधानमन्त्री, पहिलो महिला प्रधानमन्त्री बनिसकेपछि एउटा सम्भावना बढेको छ र सकारात्मक सन्देश गएको छ।
हजुर। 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 हजुर।
किन भन्दा तिनवटा कारणले, जस्तो एउटा त संविधान बचेको छ, अर्को लोकतन्त्र संस्थागत गर्नको लागि निर्वाचनको मिति घोषणा भएको छ फागुन 21 गते।
हजुर। हजुर। हजुर।
सबै पोलिटिकल पार्टीको ध्यान भनेको अब निर्वाचनतिर हुनुपर्छ भन्छु, निर्वाचन।
हजुर। हजुर। जस्तै संविधान बाँच्यो भन्नुभयो होइन, यदि यो संविधान बाँच्यो भने त हिजो त यो जेनजीले गरेको आन्दोलन त अवैधानिक होइन र? के गर्छ जेनजीको आन्दोलनलाई?
होइन, जेनजीले पनि त के भनेको थियो नि स्पष्ट रूपमा, हामी संविधानको विरोधमा छैनौँ, खिलाफमा छैनौँ भनेको छ जेनजीले।
हजुर। हजुर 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 हजुर।
जेनजीको आधिकारिक दृष्टिकोण के छ भने हामी यो देशका भ्रष्ट नेताहरूलाई कारवाही गर्न चाहन्छौँ, भ्रष्ट जसले नेपालमा कुशासन ल्याए, सुशासन दिन सकेन, जसले यो देश लुटे खाए।
हजुर हजुर हजुर। हजुर हजुर।
आज हाम्रो देशमा 30-35 वर्षमा काङ्ग्रेस, एमाले, माओवादी मिलेर बाँडी चुडी तपाईँको आलै पालो आलो पालो खाए नि त, देश बर्बाद बनाए नि, त्यो कुरा त मान्नुपर्छ नि त हामीले, होइन?
हजुर। हजुर हजुर हजुर। अँ अँ हजुर।
किन काङ्ग्रेसका शीर्ष नेताहरूले बिगारे, एमालेका शीर्ष नेताहरू, माओवादीका शीर्ष नेताहरू, किन पार्टी खराब होइन बहुदलीय व्यवस्थामा, व्यक्ति खराब हो, नेतृत्वकर्ता खराब हो, उनीहरूको गलत नीतिले, उनीहरूको स्वार्थीपनले, उनीहरूको भ्रष्ट चरित्रले चाहिँ देश आज यो अवस्था आइपुग्यो नि त।
हजुर हजुर। हजुर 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 हजुर। हजुर। बुद्ध देशको बुद्ध जन्मेको देश होइन यो, बुद्धको देश। तर हामीले जेनजी भनेर वा कुनै पनि बहानामा यो अहिंसा यस्ता खालका हत्या होइन, अनि तोडफोड आगजनी त्यति मात्रै होइन, देशका धरोहरहरू नै जलेका छन्। तपाईँ के भन्नुहुन्छ, यो ठिक थियो?
होइन, सुन्नुहोस् न, जेनजीको माग भनेको लुटपाट थिएन, विध्वंस थिएन, तोडफोड थिएन। सुन्नुहोस् है, क्लियर हुनुहोस्।
यहाँ को छिर्यो त दाइ?
अब छानबिन, मैले त सुरुकै दिनदेखि के भने उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गर।
सूचना त जस्तै। हजुर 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 हजुर।
यो जेनजीको आन्दोलनमा भएका कमी कमजोरी कसले गरे त्यहाँ लुटपाट तोडफोड सबैको गहिराइ गएर सूक्ष्म रूपमा अध्ययन गर्ने र दोषीलाई कारवाही गर्ने।
हजुर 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 हजुर।
किनभने
होइन, सूचनाको हक तपाईँसँग छ होइन दाइ? जस्तै चितवनबाट यतातिर चाहिँ 40वटा गाडी चाहिँ छिरेका छन् नम्बर प्लेट बिना गाडीहरू, ती गाडी के हुन् दाइ?
अब त्यो गाडीको पनि छानबिन गर्नुपर्छ। मैले हचुवाको भरमा म तपाईँलाई, यदि तपाईँ असल मेरो मित्र हो, तपाईँ असल सञ्चारकर्मी हो, राम्रो सञ्चारकर्मी हो, मैले तपाईँको अगाडि हचुवाको भरमा आफ्नो चाहिँ प्रतिक्रिया दिन चाहन्न।
हजुर। हजुर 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 हजुर।
मेरो यति मात्रै तपाईँलाई अनुरोध छ, जुन गाडीहरू आएको भनेको छ त्यो अनुसन्धान गर्नै पर्छ।
हजुर हजुर
अनुसन्धान गरेर वास्तविकता तथ्य सत्य बाहिर ल्याउनै पर्छ। अब म के भन्छु, अन्तरिम सरकारको लागि चुनौती छ, अवसर पनि छ, जनताको मन जित्नु छ।
हजुर।
अहिलेको छ नि आन्दोलनको म्यान्डेट हो नि त, जेनजीहरूको आन्दोलनको म्यान्डेट के हो भन्दाखेरि तत्कालै के गर्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्न उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गर्ने र संवैधानिक नियुक्तिहरू।
हजुर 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 हजुर
हाम्रो देशमा दलले दलतन्त्र होइन नेतातन्त्र क्या, बहुदलीय व्यवस्थामा दल हुन्छ तर नेतातन्त्र, जहाँसुकै पार्टीको कार्यकर्ता राखेका छ, योग्य सच्चे मान्छे छैनन्, राम्रा मान्छे छैनन्।
हजुर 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 हजुर।
अब ती संविधान नियुक्तिहरू पनि खारेज गर्ने प्रक्रिया विधि पुर्याएर अनि राम्रा मान्छे ल्याएर त्यहाँ राख्ने, काम गराउने, डेलिभरी दिने, जनताको काम तुरुन्त गर्ने मान्छे चाहियो।
हजुर।
पैसा खाएर काम गर्ने मान्छे छैन अहिले, पैसा नखाइकन कुनै पनि मान्छेले काम गर्दैन।
हजुर हजुर।
कर्मचारी तन्त्रलाई व्यापक रूपमा रिफर्म गर्नुपर्छ हाम्रो देशमा।
हजुर हजुर।
कर्मचारी तन्त्र,
तर यो जेनजी आन्दोलनले यो कर्मचारी तन्त्रलाई चाहिँ किन छोएन दाइ?
कर्मचारी तन्त्रलाई अब किन छोएन जेनजी आन्दोलनले? किन जेनजी आन्दोलनले अब कसैलाई व्यक्तिगत रूपमा टार्गेट बनाएर अथवा बदला लिन्छु भनेर आन्दोलन गरे होइन।
हजुर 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 हजुर।
उनीहरूको एउटा एजेन्डा थियो, मिसन थियो, होइन? अहिलेको अवस्थामा उनीहरूको मिसन के थियो भन्दाखेरि हाम्रो मुख थुन्ने काम भयो नि त, होइन? अभिव्यक्ति स्वतन्त्रतामाथि, किनभने सामाजिक सञ्जाल बन्द गरे नि त त्यतिखेर, निरङ्कुश सरकार भन्छु म, त्यो सरकारले, तत्कालीन सरकारले, केपी शर्मा ओलीको नेतृत्व सरकारले जब सामाजिक सञ्जाल बन्द गर्यो त्यसपछि जनता, युवाहरू, जेनजीहरू आक्रोशित भए, सडकमा आए र लाखौँ मान्छे सडकमा आए र उनीहरूले एउटा म्यान्डेट दिएका छन्।
हजुर। हजुर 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 हजुर
अब नयाँ पुस्ता चाहियो, नयाँ अनुहार चाहियो।
हजुर हजुर। तर नयाँ अनुहार मागेको जेनजीले फेरि सुशीला कार्की 72 वर्षकै आमालाई लगेर प्रधानमन्त्री बनाइयो, यो कतै विरोधाभास होइन दाइ?
अब यसमा सुन्नुहोस्, होइन, अहिले देशले खोजेको व्यक्ति हो क्या, परिपक्व भएको व्यक्ति चाहिन्छ।
हजुर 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 हजुर
देश अहिले सङ्क्रमणकालमा छ, देश सङ्कटमा छ होइन, राजनीति विषम परिस्थितिमा छ, कानुन बुझेको, अब सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको एउटा अनुभवी, परिपक्व पाएको, निष्कलङ्क हट्टी स्वभावको हुनुहुन्छ उहाँ होइन।
हजुर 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 हजुर
एकदम तपाईँको उहाँको कार्यकालमा अहिले हामीले कामै हुँदैन भनेर प्रश्न नगरौँ।
हजुर
उहाँ प्रधानमन्त्री बनिसक्नु भएको छ, हामी सबैले उहाँलाई काम गर्न दिउँ, सहयोग गरौँ भन्छु।
हजुर हजुर हजुर
हाम्रो देशमा के छ भने एउटा मान्छे प्रधानमन्त्री बन्ने बित्तिकै खुट्टा तान्ने।
हजुर
अब हामी सबैको साझा व्यक्ति हो उहाँ सुशीला कार्की।
हजुर
म किन गर्व गर्छु भने यो देशमा पहिलोपटक महिला प्रधानमन्त्री भएको छ क्या, मेरो लागि चाहिँ गर्वको कुरा हो।
हजुर।
किनभने मैले सुरुदेखि नै बहस गरेको थिएँ महिला महिला महिला।
हो हो, तपाईँको बस त हामी त तपाईँको फ्यान नै हौँ होइन दाइ, तर हामी तपाईँलाई हेरेर कतिचोटि हामी मिडियामा पनि छौँ क्या। मैले तपाईँलाई एउटा प्रश्न गरेँ, महिला प्रधानमन्त्री नियुक्त गर्दै गर्दाखेरि यो संविधान जोगियो त भन्नुभयो तपाईँले होइन, संविधान जोगिँदै गर्दाखेरि यो सांसद जो छ नि अहिले वर्तमान, यो रहन्छ कि रहँदैन?
रहँदैन नि, कोही रहेन, संसद विघटन भइसक्यो।
हजुर, संविधान रहेपछि रह्यो नि, किन र? कसरी? होइन, अनि संविधान रहेपछि त संसद त रह्यो नि होइन र? त्यही संसद, त्यही संविधानले बनाएको संसद होइन?
होइन, संसद विघटन भएर चुनावको मिति घोषणा गरे नि त।
हजुर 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 हजुर
पहिला राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुभयो, त्यो चाहिँ प्रधानमन्त्रीले संसद विघटन गरेर सिफारिस गर्नुभयो राष्ट्रपतिलाई, राष्ट्रपतिले त्यसलाई सदर गरिदिनु भयो।
हजुर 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 हजुर
त्यसरी संसद रहेन। अब
हजुर। अनि अहिले हामीले हेर्दै गर्दाखेरि बालेन्द्र शाहलाई चाहिँ जेनजीले चाहेको प्रमुख व्यक्ति जस्तो हामीले बुझ्छौँ, तर बालेन शाहलाई हात उठाउन बाध्य पार्ने तत्त्व चाहिँ के होला दाइ, तपाईँलाई के लाग्छ?
होइन, बालेन शाहले आफै छोड्यो है।
ल यहाँ सँगै छौँ हामी, चिया खाएर
हजुर
बालेन शाहले के बुझ्नुभयो भन्दा परिस्थिति
बस्नु भएको छ।
हजुर हजुर
बुझ्नुभयो।
10 मिनट लाग्छ है।
किनभने बालेन शाहको त समय छ नि त, युवा पुस्ता हो नि त उहाँ।
अह हजुर
प्रधानमन्त्री बन्नको लागि बालेन शाहले हतार गर्नु भएन।
कहाँ पुग्नुभयो?
यसमा मलाई साँच्चै भने बालेन शाहलाई म धन्यवाद दिन चाहन्छु है, अन्यथा नसोचौँ।
हजुर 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 अह अह
मान्छेहरूले पद त्याग गर्न सक्नुपर्छ, पद भनेको ठुलो कुरा होइन, आउँछ जान्छ जीवनमा, तर देश ठुलो कुरा हो, जनता ठुलो कुरा हो।
हजुर अह।
देश र जनताको चाहना अनुसार नेतृत्व गर्ने हो।
तर जेनजीले त बालेन शाह चाहेको हो नि त।
बालेन शाह चाहे जेनजीले होइन, तर बालेन शाहले के भन्नु, म बन्दिनँ भन्नुभयो नि त।
हजुर हजुर हजुर।
जेनजीको चाहना अनुसार पनि उहाँले भन्नुभयो कि अहिले सुशीला कार्कीलाई सहयोग गर्नु, समर्थन गर्नु भन्नुभयो नि त।
उहाँ डराएको हो।
होइन होइन, बालेन शाह डराउने मान्छे होइन, अहिले त्यति नलागौँ। म भन्छु अहिले सकारात्मक कुरा गरौँ, म नकारात्मक कुरा गरेर समय खेर फाल्दिनँ अहिले, किनभने मैले एउटा सङ्कल्प के गरेको छु नि यसपटक अब भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गर्ने, भ्रष्टहरूलाई कारवाही गर्ने वातावरण बनाउने, नेपालको मिडियालाई मैले भनेको छु, सञ्चारकर्मीलाई, अब विगतमा कमी कमजोरी भयो होला सबैको, अब त्यसलाई छोडिदिउँ, आत्मसमीक्षा गरौँ र नयाँ सिराबाट हामी अगाडि बढौँ, कमी कमजोरी छ भने हटाउँ, अब यो देशलाई भ्रष्टाचार मुक्त गरौँ
हजुर। हजुर। अह हजुर
अब
हो, यो चाहिँ
हजुर।
यो देश र स्वाधीनतालाई
जस्तै सुन्नु न,
मेरो, र भ्रष्ट
बचाउनुपर्छ हामीले।
ऋषि दाई एकछिन एकछिन, ऋषि दाई,
नेताहरूलाई जेलमा खोजौँ, मेरो त प्रष्ट अडान छ।
एक्ज्याक्टली यही नै हो।
ऋषि दाई, यस्तो छ, तपाईँ सञ्चार मन्त्री बन्दै हो, यस्तो हल्ला पनि छ क्या बजारमा?
2046 यताका जति पनि औपचारिक प्रतिवेदन छन् यिनीहरूको संसद,
होइन, म सञ्चारमन्त्री बन्दिनँ भने मलाई प्रस्ताव आएको थियो होइन, साथीहरूले भनेको थियो, मैले अस्वीकार गरिसकेको छु, म अहिले बन्दिनँ।
हजुर
जेनजी पुस्तालाई म सम्मान गर्न चाहन्छु, स्यालुट गर्न चाहन्छु, म कुनै पनि पदमा जान्दिनँ, कुनै पनि पदमा अहिले म बाहिरै बसेर काम गर्छु।
हजुर। अब सेना अब कति शक्तिशाली हुन्छ दाइ तपाईँको बुझाइमा?
सेनाले यसबाट राम्रो काम गरिरहेको छ। म नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देललाई स्यालुट गर्न चाहन्छु।
हजुर हजुर
यो देशमा 3 दिनमै उहाँले शान्ति सुरक्षा कायम गरेर, अमन चयन कायम गरेर देशलाई निकास दिनुभयो।
हजुर हजुर
जेनजी पुस्ताहरूसँग वार्ता गर्नुभयो, हर्क साम्पाङसँग वार्ता गर्नुभयो, समस्याको समाधान खोज्न उहाँले पहल गर्नुभयो। त्यसपछि त्रिपक्षीय वार्ता गरेर देशलाई नयाँ प्रधानमन्त्री दिनको लागि प्रधान सेनापति सफल हुनुभएको छ।
हजुर
हामीले नेपाली सेनाको भूमिकालाई नजरअन्दाज गर्न सकिँदैन। नेपाली सेना जनताको सेना हो, राष्ट्रको सेना हो र राष्ट्रलाई आपद परेको बेला, सङ्कट परेको बेला सार्वभौम सत्ता र राष्ट्रिय अखण्डताको लागि रक्षा गर्ने सेना हो नेपाली सेना।
हजुर हजुर। अब मैले हजुरलाई सोधेको चाहिँ त्यो साँचो हो कि?
धेरै राम्रो, विश्वको नम्बर 1 सेना हो।
एकछिन तपाईँहरू एकछिन ल, मैले त हजुरलाई सोधेको चाहिँ नि दाइ, अब प्रधानमन्त्री आइसक्नु भएपछि सेना प्रमुख चाहिँ कति शक्तिशाली हुनुहुन्छ भनेको क्या?
तर नेपाल सेनाले चाहिँ धेरै राम्रो काम गरेको छ, उहाँलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ।
सेना प्रमुख त प्रधानमन्त्री र राष्ट्रपतिको कुरा गर्ने हो भने सुन्नु, हाम्रो देशमा एउटा संस्था छ नि त, राष्ट्रपति छ नि त होइन।
हजुर
राष्ट्रपतिको निर्देशनमा सेना चल्ने हो।
हजुर
एकदम प्रजातान्त्रिक प्रक्रियामा सेना चलेको छ, परिचालन भएको छ है।
हजुर
सेनाले कहिल्यै पनि छ नि यो तपाईँको चाहिँ लोकतन्त्र, प्रजातन्त्र त जेसुकै होस् सुन्नुहोस् है, त्यसलाई नजरअन्दाज गरेको छैन, त्यसलाई स्वीकारेको छ होइन।
हजुर
विधिको शासनलाई सेनाले मानेको छ।
हजुर हजुर
सेना भनेको कस्तो भन्दाखेरि सरकारले भनेको ठाउँमा सेना गएको छ।
हजुर
सेना भनेको के भन्दाखेरि आज हामी सबै नेपाली जनताको छ नि आस्था र भरोसाको केन्द्र हो क्या।
हजुर हजुर हजुर
मान्छेले अहिलेसम्म विवाद रहित सेना मात्रै छ हाम्रो देशमा, अदालतलाई कसैले अब धेरै प्रश्नहरू उठाएको छ, तर नेपाली सेना साझा छ।
हजुर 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 हजुर
नेपाली सेनामा धेरै किसिमको चलखेल भयो अहिलेसम्म। त्यो जुन छ नि कसैले त्यो सेनाको जुन छ नि एउटा छवि प्रतिष्ठामाथि कसैले पनि च्यालेन्ज गर्न सकेका छैन।
हजुर हजुर। त्यसलाई त हामीले स्वीकार्यौँ। मैले भन्नु खोजेको चाहिँ अब सेना प्रधानमन्त्रीको अधीनमा हो।
अहिले त सेना राष्ट्रपतिको अधीन भन्छ नि।
हजुर, अब राष्ट्रपतिको अधीनमा हो। ओके दाइ, तपाईँ काङ्ग्रेस निकट पत्रकार भनेर चिनिन्छ।
होइन, म काङ्ग्रेस होइन, गलत, म पत्रकार हो।
हजुर, अनि तपाईँलाई त अनि गिरिजा प्रसाद कोइरालाले हुर्काएको भन्नुहुन्छ नि तपाईँलाई।
नो नो नो, होइन, गिरिजा प्रसादसँग मैले काम गरेँ, मैले कृष्ण प्रसाद भट्टराईसँग काम गरेँ, गणेशमान सिंहसँग काम गरेँ, मनमोहन अधिकारीसँग गरेँ, मैले मदन भण्डारीसँग।
हजुर हजुर हजुर
मेरो काम भनेको पत्रकारको मैले सबै कामसँग काम गरेँ, राजा वीरेन्द्रसँग गरेँ,
हजुर हजुर।
माओवादी निकटसँग पनि
होइन
होइन, हिजो होइन,
गर्नुभयो।
प्रचण्डसँग गरेँ।
मैले तपाईँलाई यहाँ सोधेँ, हिजो जस्तै एकछिन,
उहाँ चाहिँ यस्तो हो, एउटा डाइनामिक पर्सनालिटी
नो,
हिजो हो, सुन्नुहोस् न एकछिन, मलाई प्रश्न गर्न दिनुहोस् न साथीहरू, म एकछिन प्रश्न गर्दैछु, एकछिन तपाईँहरू नगर्नुहोस् न ल।
भएको चाहिँ पत्रकार हो जस्तो लाग्छ हामीलाई।
हिजो चाहिँ तपाईँको प्रधानमन्त्रीको शपथ ग्रहणको त्यो एउटा दृश्य हेर्दा चाहिँ त्यहाँ चाहिँ सम्पूर्ण भारत परस्त मान्छेहरू मात्रै बोलाइएका थिए क्या, बाबुराम भट्टराईलाई सम्म निमन्त्रणा थियो, किन त्यस्तो पर्यो दाइ?
सुन न, अब त्यो एउटा राष्ट्रपतिले बोलाएको त्यहाँ राष्ट्रपति भवनमा शपथ ग्रहण भएको छ।
हजुर हजुर
देशको राष्ट्रपतिले त्यहाँ सबैलाई बोलाएको थियो होला।
हजुर
कतिपय पोलिटिकल पार्टीका नेताहरू गएनन्
नम्बर पठाउँछु दाइ, मलाई
हजुर
म रिसिट मलाई
होला किन भन्दा उनीहरूले बहिष्कार गरे होला।
हजुर हजुर
त्यसले गर्दाखेरि बाबुराम भट्टराई जानुभयो।
हजुर
त्यसलाई हामीले चाहिँ गलत रूपमा सबै कुरालाई हामीले छ नि अब गलत किसिमले हेर्नु हुँदैन। कमी कमजोरी छ भने त्यसलाई सुधार्नुपर्छ।
हजुर
अब मेरो एउटा सङ्कल्प के छ भने विगतमा भएका कमी कमजोरीलाई अब हामीले कोट्याएर काम छैन, अब नयाँ सिराबाट जाउँ।
हजुर हजुर हजुर
जेनजी पुस्ताको मागलाई सम्बोधन भएको छ, त्यसलाई हामीले अगाडि बढाउँ।
हजुर
देशमा छ नि भ्रष्टाचार मुक्त र सुशासनको प्रत्याभूति दिनको लागि एउटा पहल गरौँ।
हस् हजुर हजुर।
युवाहरूलाई रोजगारी दिउँ। युवाहरूलाई
एउटा प्रश्न म गर्न चाहन्छु। अहिले जसरी जेनजी पुस्ताको रोजाइमा आम सर्वहारा पूर्वदेखि पश्चिमसम्मका जेनजी पुस्ताहरूले चाहेको जुन अहिलेको जुन हर्क साम्पाङ थियो, जसले क्रान्तिमा पनि साथ दिनुभएको थियो, जसले गर्न सक्ने सक्षमता एउटा हामीले त्यो अपेक्षा र त्यो महत्त्वाकांक्षी हामीले बोकेका थियौँ, तर उहाँलाई चाहिँ अगाडि सारिएन। यो कारण चाहिँ के हो, तपाईँलाई के लाग्छ? यो
कसलाई?
हर्क साम्पाङलाई किन अगाडि सारिएन, अगाडि किन सारिएन?
हर्क साम्पाङजीलाई। अब होइन, योग्य मान्छे हो हर्क साम्पाङजी, यो देश बनाउन सक्ने मान्छे हो, भिजन भएको मान्छे हो, उहाँ इमान्दार मान्छे हो, श्रमजीवी मान्छे हो। श्रमजीवी, श्रम।
तर उहाँलाई किन चाहिँ यसरी चाहिँ जेनजी र केही पार्टीका
म काम गर्ने मान्छेलाई जहिले पनि स्यालुट गर्न चाहन्छु। काम गर्ने मान्छेलाई, म आफै काम गरेर आएको मान्छे हो। म 18 घन्टा 20 घन्टा काम गर्छु।
आरोप चाहिँ तपाईँहरूलाई आरोप चाहिँ के छ भने हर्क साम्पाङलाई चाहिँ तपाईँहरूले पनि बाइस गर्नुभयो भन्ने छ क्या दाइ?
होइन होइन, गरेको छैन, गरेको छैन। मैले नाम लिएको छु हर्क साम्पाङ भनेर।
हजुर हजुर
अब सुशीला कार्की बन्नुभयो, मैले त सुरुदेखि नै जस्तो अब अहिलेको अवस्थामा छ नि उहाँको त सम्भावना छ नि त भविष्यमा, किन आत्तिएको?
हजुर हजुर। आत्तिएको त हुनुहुन्न।
अहिले त उहाँलाई म भन्छु सुशीला कार्कीको नेतृत्वको सरकारमा मन्त्री बनाउनुहोस्,
हजुर
होइन उहाँको नेतृत्वले
उहाँलाई काम गर्ने वातावरण बनाउनु। सुन्नुहोस् क्याबिनेटमा बसेर।
हजुर।
त्यसपछि उहाँले फेरि अर्को ताली चुनावमा उठेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सिस्टममा जाउँ, राष्ट्रपति सिस्टममा जाउँ, देश बनाउन अब
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा जान्छ होला त?
जानुपर्छ भन्छु म।
हाम्रो पनि माग त्यही हो, तर त्यो किन भइरहेको छैन त?
हस् हस्, thank you दाइ, thank you, thank you, thank.